नमस्कार, माउन्टेन बहसको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नवराज पाण्डे। दर्शकहरू, हामीले राजनीतिक गतिविधिका कुरा धेरै गऱ्यौँ, राजनीतिक दलसँग कुराकानी पनि धेरै गऱ्यौँ, तर कोरा राजनीतिले न देश बन्छ न देशका नागरिकहरूले एउटा खालको अवसरको सिर्जना गर्ने वातावरण नै बन्ने गरेको अवस्था देख्न सकेका छौँ। हो, त्यही भएर आज हामी उद्यमशीलताको कुरा गर्न गइरहेका छौँ। हामी स्वरोजगार कसरी सिर्जना गर्ने वा स्वरोजगार कसरी बन्ने भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ युवा उद्यमी तथा लक्ष्मी हेयर एन्ड स्टुडियोका सञ्चालक लक्ष्मी ठाकुर र यस्तै युवा उद्यमी र नेपाल उद्योग वाणिज्य महासङ्घको महिला उद्यम विकासको एउटा समितिको उपसभापति समेत रहनुभएकी स्वर्ण ताम्राकार। यहाँहरू दुवैजनालाई स्वागत छ।
Thank you.
सुरुवातमा म लक्ष्मीजीबाट सुरुवात गर्न चाहन्छु। मैले जसरी तपाईँ लक्ष्मी हेयर स्टाइल एन्ड स्टुडियोको सञ्चालक भनेर तपाईँलाई इन्ट्रोड्युस गराएँ, तपाईँको काम आफ्नो आफूले गरिरहेको अलिकति कर्मको कुरा अलिकति भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
हजुर हजुर हजुर। स्ट्रगल अब अहिले आएर ब्रान्ड बने होइन।
कहाँबाट सुरु गरौँ भन्ने भयो कि क्या हो?
ब्रान्ड बन्नुभन्दा पहिला आफूमाथि धेरै काम गरेँ। यो सुरुवात भएको हजुरको मुम्बईबाट हो। मेरो क्यारियर सुरु नै भएको मुम्बईबाट हो कि एराउन्ड 20 वर्ष अगाडिको कुरा हो कि। त्यो बेला म के सोचेको थिएँ भने पढ्दै गर्नु पर्ला र पढाइको खर्च उठाउनलाई यो सलुनको लाइन अलिअलि सिकेर अनि त्यसपछि यो पढाइलाई अगाडि बढाउने र यो कस्ट अलिकति पार्ट टाइम सलुन गर्ने र यो पढाइलाई यसरी मिलाएर पछि त कस्तो हुँदै गयो भने पढाइ चाहिँ पार्ट टाइम हुँदै गयो, यो हेयर ड्रेसिङ सलुनहरूलाई यति धेरै इन्भल्भ हुँदै गयो, यति इन्ट्रेस्टिङ हुँदै गयो, यो फुल टाइम हुँदै गयो। अनि यही हो त्यो मुम्बई राउन्ड 3-4 वर्ष जति बसेँ।
मुम्बईबाट काठमाडौँसम्म कसरी आइपुग्नु भयो?
एउटा बडो इन्ट्रेस्टिङ छ। मेरो साथी चाहिँ यता एउटा मेन पावरमा विदेश जानलाई पैसा बुझाएको थियो अनि रेडी छ उसले एराउन्ड मेरो विचारमा 15,000 कि 20,000 यस्तो बुझाएको थियो। अनि म मुम्बईबाट छुट्टीमा आएको थिएँ जनकपुर, जनकपुरबाट उसलाई भेट्न आएको थिएँ। यहाँ भेट्न आउँदाखेरि के भयो, राति गफ हुँदाखेरि उसलाई के भयो कि मेडिकल फेल भयो बेचारा। मेडिकल गर्दाखेरि न मलाई के भने, हे यो त प्रतिष्ठाको कुरा हो, तिमी जानुपर्छ। मैले यार म यो विदेशी देशको मलाई मनै पर्दैन। होइन कहाँ हुन्छ त्यसरी भनेर पैसा फँसिरहेको छ, मेरो पो फेल भएको, तिम्रो त हुँदैन होला नि भनेर राति लगभग भोलि बिहानै गएर फेरि उता जनकपुर गएँ, दिनभरि पासपोर्ट बनाएर फेरि त्यो सोच्दै नसोचिकन फेरि आएर संजोग के भयो कि आफ्नै फेरि 15 दिनपछि त्यही सबै थोक गरेँ, मेडिकल पास भयो एभ्रिथिङ गयो। 20 दिनपछि जान्छु त मेन पावर भागिसकेको रहेछ।
कहिले कहिले नकारात्मक परिणामले सकारात्मक एउटा खालको अवस्था बन्छ भन्ने।
मेरो लाइफमा त्यही चाहिँ भएको हो।
तपाईँसँग आउँछु, विदेश जान तपाईँ कसरी रोकिनु भयो, तपाईँले केही मानिसलाई यहीँ रोजगारीको अवसर सिर्जना गरेर विदेश जानबाट कसरी रोक्नु भएको छ भन्ने प्रसङ्ग पनि आउँछु। स्वर्णजी, यहाँको पनि अलिकति फ्यामिली बिजनेस नै यहाँले हेरिरहनु भएको छ, अलिकति तपाईँको एफएनसिसिआईमा तपाईँले खेल्ने भूमिकाको कुरा हामी गर्छौँ, तर अलिकति तपाईँले संलग्न भएको बिजनेसको कुरा, त्यो अन्टरप्रेनरसिपकै अलिकति कुरा गरौँ न।
हजुर
तपाईँ केमा इन्गेज हुनुहुन्छ, के काम गरिरहनु भएको छ?
हजुर, मेरो चाहिँ फ्यामिली बिजनेस, फोर्थ जेनेरेसन यो बिजनेस गरिरहेको, तामा पित्तलको हामीहरू काम गर्छौँ।
भयो।
म र मटेरियलदेखि फिनिस गुड्स सबै गर्छु। अब इनिसियली मैले बिजनेसमा पार्टिसिपेट गर्दाखेरि चाहिँ बाले चलाउनुहुन्थ्यो होइन, ड्याडले चलाउनुहुन्थ्यो। अब त्योभन्दा अगाडि त हामी सगौलमै सबैजना, जस्तै मेरो अहिले फ्यामिलीमा मेरो काकाहरू सबै यही काम गर्नुहुन्छ र अब हाम्रो जेनेरेसनमा आउँदा चाहिँ मैले गरिराखेको छु, बाको बेडो थामेको हो। 23 इयर्स भयो यो बिजनेसमा, सिक्दैछु अझ पनि होइन, कति कुरा नयाँ लाग्छ, कति कुरा त अब सिक्दै गएपछि एक्सपिरियन्सले पनि सिकाउँछ। सो र मटेरियल
त्यो समयको जस्तै कालखण्ड सँगसँगै जस्तै हामीले कुनै एउटा जस्तै पौराणिक वा परम्परागत ट्रेडिसनल भन्छौँ, त्योबाट अहिलेको मोडर्निजम, यो सोसाइटी, त्यो डिमान्डहरू त चेन्ज भइरहेछ नि।
हजुर हजुर,
तपाईँहरूको त्यो प्रडक्सनको चेन्ज के कस्तो हुन्छ?
प्रडक्सन लाइन चेन्ज हुन्छ। अब पहिला हामीले भाँडाकुँडा हातले बनाउँथ्यौँ भने अब त्यसमा सेमी फिनिस्ड हुन थाल्यो होइन, प्रेसहरू युज हुन थाल्यो, ठुल्ठुलो मसिनहरू होइन, हाइड्रोलिक मसिनहरूले प्रेस गर्नेदेखि लिएर त्यो भाँडाकुँडाको सिस्टम चेन्ज भएछ। तर त्यो एउटा पाटो हो भने अर्को चाहिँ हामीले प्रिजर्भ गरेर राख्नलाई चाहिँ आर्टिसन्सहरू होइन, कारिगरहरूलाई जसले हातको काम गर्नुहुन्छ, महिन कामहरू गर्नलाई चाहिँ अहिले पनि त्यो एन्करेज गर्छौँ हामीले चाहिँ। सो र मटेरियलदेखि फिनिस गुड्ससम्म चाहिँ मैले काम गर्छु। र एफएनसिसिआई चाहिँ म अहिले उद्यमी महिला उद्यमी विकास समितिमा छु, को-चेयर हो। र योभन्दा अगाडिको टर्ममा चाहिँ म स्टार्टअप एन्ड इनोभेसनको चाहिँ मेम्बर थिएँ, त्यो पनि फोरम थियो, त्यहाँ पनि मेम्बर थिएँ। सो लर्निङ अ लट थियो।
त्यहाँ तपाईँले खेल्नुभएको भूमिका, त्यसको प्रभाव अझ म विस्तृतमा कुरा गर्छु।
हजुर हजुर,
लक्ष्मी, अलिकति आम्दानीको कुरा गरौँ न। यो जस्तै सैलुन बिजनेस प्लस जस्तै ब्युटी स्टुडियो पनि सञ्चालन गर्नुभएको छ, काठमाडौँका विभिन्न ठाउँहरूमा पनि हुनुहुन्छ, त्यहाँ संलग्न हुनुहुन्छ तपाईँ।
हजुर हजुर हजुर।
कस्तो छ, कस्तो आम्दानीको रेसियो चाहिँ कतिको आर्जन गर्न सकिन्छ?
आर्जन यस्तो हुन्छ कि एउटा लिमिटेसन भन्दा पनि कसो हुन्छ, हामीले अन्त आम्दानीको कुनै पनि अन्त हुँदैन, यो सबैलाई थाहा छ हेर्नु। तर मलाई के लाग्छ भने यदि प्रपर राम्रोसित सिक्यो भने, प्रपर एकदमै त्यो स्किलमाथि राम्रोसित पहिला सिक्ने, त्यसपछि काम गर्ने गऱ्यो भने मलाई लाग्छ राम्रो आम्दानी हुन्छ। उसको बालबच्चा पाल्न सकिन्छ, पढाउन सकिन्छ, उसले एउटा व्यवस्थित लाइफ जिउन सकिन्छ।
काठमाडौँ
बशर्ते के हुन्छ, उसले अलि स्किलमाथि आफूलाई काम गर्नै पर्छ।
यति कमाउँछु भन्न चाहिँ तपाईँले अलि स्मार्टली जवाफ दिनुभयो। काठमाडौँको कस्तो खालको सोसाइटीलाई तपाईँले सर्भिस दिनुहुन्छ वा कस्तो खालको चाहिँ तपाईँहरूको माध्यमबाट सर्भिस पाउनुहुन्छ?
हाम्रो सलुनले मेन चाहिँ फोकस के गर्यो भने एउटा मध्यम वर्गदेखि लिएर जति पनि माथि वर्ग हुन्छ सबैलाई एउटा त्यो टाइपको सर्भिस कसरी दिन सकिन्छ। किनभने हामीले कसो हो भने हाम्रो समाज कहाँ छ भने धेरैजसो फ्यामिलीमा कोही न कोही मान्छे विदेशमा छ, राइट? उहाँले सारा दुनियाँ हेरेर आएको हुन्छ, उसलाई के लाग्छ भने यस्तो सलुन काठमाडौँ भइदियो भने कस्तो राम्रो हुन्थ्यो भनेपछि त्यो वर्ग सबैलाई समेट्ने गरी एउटा मध्यम वर्ग जो हुन्छ, एउटा काम गर्ने अफिसमा काम गर्ने सबैलाई समेट्ने गरी हामीले त्यो सर्भिस मेन्टेन गरेको हो।
कुन कुन ठाउँहरूमा, जसरी मैले विभिन्न ठाउँहरू जोडेको कारण चाहिँ त्यो स्पेसिफिक ठाउँले पनि कहिले कहिले प्राइस रेटिङदेखि मान्छेको एउटा खालको बुझाइमा फरक पर्छ भनेर।
अहिलेको लागि त तर प्राइज हामीले सेम राखेको, प्राइजमा कुनै पनि डिफ्रेन्स छैन। जुन पनि लोकेसनमा लक्ष्मी हुँदा पनि एउटै प्राइस छ, लोकेसन महँगो छ तर सर्भिसमा हामी कहिले पनि महँगो गरेन। किनभने मलाई के लाग्छ भने त्यो ठाउँ पो त्यस्तो हो, तर त्यो ठाउँको मान्छे पनि त्यही सर्भिस त्यही प्राइसमा पाउनुपर्छ भन्ने मेरो मान्यता हो। अनि हामीले पो अब हाम्रो इन्टरनल अलिकति स्ट्रगल बेसी हुन्छ त्यो लोकेसनले गर्दाखेरि, बट एक्सटर्नली क्लाइन्टले त्यो महँगो तिर्नुपर्छ भन्ने लाग्दैन मलाई, त्यो गर्नु पनि हुन्न र लिनु पनि हुन्न, मेरो मान्यता हो। सर्भिस चाहिँ कुनै पनि कम्प्रोमाइज गर्नुहुन्न, मेरो मान्यता हो।
तपाईँले आफूले सुरु गर्नुभएको त्यो पेसाको अहिले कति रोजगार पाइरहेका छन् त्यसको विषयमा आउँछु म।
हजुर
स्वर्णजी, जसरी यहाँले एफएनसिसिआईमा नेपाल उद्योग वाणिज्य महासङ्घको महिला उद्यमी विकास समितिमा पनि तपाईँ हुनुहुन्छ। नेपालमा धेरै महिलाहरूका लागि यस्ता खालका अवसरहरू छैन, त्यो परिवारदेखि नै विभेद सुरु हुन्छ वा परिवारदेखि नै काम गर्नका लागि एउटा खालको वातावरण सहज बनिरहेको छैन भन्ने हामीले सुनिरहेका छौँ। त्यो चाहिँ तपाईँलाई हेर्दाखेरि त्यो उदाहरण प्रतिस्थापन भए जस्तो पनि लाग्छ। कस्तो छ हाम्रो यो सामाजिक अवस्था वा सामाजिक परिवेश एकजना महिलालाई अलिकति उद्यमशीलताको क्षेत्रमा लाग्नका लागि वा अलिकति आय आर्जन आफैले सेल्फ सस्टेन हुने कुराहरूमा लाग्नका लागि कतिको प्रेरित गर्ने खालको सोसाइटीको डेभलपमेन्ट कस्तो छ अवस्था?
I've come a long way होइन। मैले पनि त्यति सजिलै होइन म ड्याडको बिजनेसमा लाग्छु भनेर मैले लागेर मलाई त्यस्तो खालको सपोर्ट पनि इनिसियल होइन, ड्याडले सपोर्ट गर्नुभयो, ममले सपोर्ट गर्नुभयो, तर सोसाइटीको हिसाबले छोरी मान्छेले यो भारी भरकम काम हो नि त, मेटलको काम भन्यो भने त हामी टनमा कुरा गर्छौँ होइन, मेगा टनमा कुरा गर्छौँ, दसौँ टनमा कुरा गर्छौँ। यस्तो खालको गर्नुभन्दा बरु एउटा कम्फर्टेबल जब लिनु होइन। मैले एक्सप्लोर पनि गरेँ डिफ्रेन्ट ठाउँमा गएर मैले,
तपाईँले के विषय पढ्नु भएको?
म कमर्सै हो ब्याकग्राउन्ड चाहिँ।
ए
मलाई ड्याडले चाहिँ होइन, इच्छा चाहिँ मेरो आर्ट्स थियो, अब आज टेलिभिजनमै भने होइन आर्ट्स थियो, अहिले पनि छ, I have that inclination होइन। तर ड्याडले चाहिँ होइन कमर्स पढ्नुपर्छ होइन, बिजनेस माइन्डसेट हुनुपर्छ भनेर गर्नुभयो। एन्ड I'm thankful, त्यसले मलाई आजको दिनमा धेरै हदसम्म हेल्प पनि गरेको छ। त्यो ब्याकग्राउन्ड एउटा अकाउन्टिङको, फाइनेन्सको, एउटा बिजनेस कसरी बनाउने, प्रडक्ट डेभलपमेन्ट, मार्केटिङको एउटा ब्याकग्राउन्ड पनि हेल्प। तर त्यति भन्दैमा त्यो पढेर नै यो बिजनेसमा आउनुपर्छ या कुनै बिजनेसमा आउनुपर्छ भन्ने चाहिँ त्यो मान्यता चाहिँ म राख्दिनँ होइन। साइन्स पढ्नेले पनि इनोभेसनको हिसाबले आयो भने पनि त्यो चिजमा त्यो स्पेसलाइज हुन सक्छ भन्ने चाहिँ म सोध्छु। कमिङ ब्याक टु तपाईँको क्वेसन, महिलाहरूलाई कति गाह्रो छ, त्यो नेपालमा मात्र होइन, जहाँ पनि गाह्रो हो। हामीलाई अलिकति धेरै गाह्रो हो, हाम्रो स्ट्रगल अलि धेरै हुन्छ होइन। घरको काम सकाउनुपर्छ, आजको दिनमा पनि घरको काम सकाएर हामी बिजनेसमा जान्छौँ। हामीलाई त्यो घर आएर फेरि घरको काम पनि गर्नुपर्छ, बालबच्चा भएकोहरूले बालबच्चालाई पनि हेर्नुपर्छ। There is lot of layers to it होइन।
त्यो भएर चाहिँ गाह्रो चाहिँ गाह्रो छ, तर म एकदमै एप्रिसिएट गर्छु अहिलेको महिला, नेपाली महिलाको कुरा गर्दाखेरि उहाँहरूले गर्नुहुँदैछ, आँट्नु हुँदैछ, हेर्न सकिन्छ। अहिलेकोमा धेरै नै चेन्जेस भएको छ। लास्ट 20 इयर्समा भनेको त्यो लिपै छ कि यो चेन्जेसमा। र यसमा परिवारले पनि सहयोग गरेको छ, धेरै हदसम्म परिवारले पनि सहयोग गर्छ। काठमाडौँ मात्र फोकस नगरौँ न, अल ओभर नेपालको कुरा गरौँ। अल ओभर नेपाल कुरा गर्दा पनि अहिले महिलाहरू बाहिरतिर पनि गर्नुहुँदैछ। एउटा डाइनामिक चेन्ज भनेको नेपालको कन्डिसनमा अहिलेको खेलमा माइग्रेसन एकदम धेरै छ। माइग्रेट गर्नेमा चाहिँ पुरुषहरू बढी हुनुहुन्छ, होइन, रोजगारीमा जानेहरू पुरुष हुनुहुन्छ।
हो।
सायद तपाईँले पनि यसमा चाइम इन गर्न सक्नुहुन्छ होला, पुरुषहरू बढी जानुहुन्छ।
हो।
सो त्यो ह्युमन रिसोर्स यहाँ भएको, नेपालमा भएको ह्युमन रिसोर्स त महिला हुनुहुन्छ, होइन, भनौँ न श्रीमान बाहिर हुनुहुन्छ, महिलाहरू यहाँ आफ्नो श्रीमतीहरू यहाँ हुनुहुन्छ। उहाँहरूले अलिकति पैसा, उहाँहरूले पठाएको रेमिटेन्सबाट आएको पैसाले एउटा पसल राख्नु भएको छ या एउटा टेलरिङ सप खोल्नु भएको छ या घरमै बसेर उहाँहरूले धेरै कुराहरू बनाइराख्नु भएको छ। त्यो भनेको त रोजगारी हो नि त, त्यो पनि त व्यवसाय हो, त्यो पनि त उद्योग हो।
एक्ज्याक्टली।
भोलिको दिनमा स्टार्ट त जहिले पनि सानै हुन्छ कि, स्टार्ट त सानै गर्नुपर्छ, सोच ठुलो हो, भोलि त्यो बिस्तारै ठुलो हुँदै जान्छ। अनि हामीले हेर्दाखेरि एक दिनमा चेन्ज हुँदैन नि त, त्यो it takes time.
अलिकति यो उद्योग वाणिज्य महासङ्घको महिला उद्यमी विकास समिति र त्यसको पनि तपाईँ लिडिङ रोलमा हुनुहुन्छ, त्यो समितिले के काम गर्छ, कसरी फेसिलिटेट गर्छ?
हजुर हजुर, हाम्रो चाहिँ सभापति कमला श्रेष्ठ हुनुहुन्छ, म चाहिँ उपसभापति। हाम्रो अर्को एकजना उपसभापति हुनुहुन्छ सरस्वती राई। सो लिडिङमा हामीहरू छौँ भने हामीहरूको कमिटी चाहिँ अलमोस्ट 15जना छौँ। 15जना एज इन लाइक आमन्त्रितहरू गरेर 15जना छौँ। तर यो सानो सुनिन्छ, नेपाल वाणिज्य महासङ्घको भनौँ न नेटवर्क भनेको 77 जिल्लामा छ हाम्रो, होइन, 130वटा अहिले जिल्ला नगर गरेर हाम्रो वाणिज्य त्यो छ।
हजुर।
त्यसपछि अरू सङ्घहरू त्यसमा जोडिन्छ। यो नेपाल सरकार पछिको सबैभन्दा ठुलो छाता सङ्गठन हो, सबै ठाउँमा फैलिएको हो, होइन।
सङ्गठन सबै ठाउँमा फैलिएको।
भनेपछि अब महासङ्घमा आएपछि महासङ्घको भित्रको कमिटीले गर्ने भनेको सबभन्दा ठुलो कुरा भनेको हामीले पोलिसी मेकिङमा काम गर्छौँ, लबिङ गर्छौँ, महिलाको लागि कतिको सहज गर्न सकिन्छ व्यवसाय गर्नलाई, होइन, एउटा उद्योग राख्नलाई या कुनै पनि किसिमको काम गर्नलाई महिलालाई के चाहिन्छ, अब उहाँलाई बजारसम्म उहाँको सामान पुर्याउने, कसरी पुर्याउने, प्याकेजिङ कसरी गर्नेदेखि त्यो ट्रेनिङ गर्नेदेखि अहिलेको आएर डिजिटल मार्केटिङको ट्रेनिङहरूदेखि लिएर हामीले त्यो कामहरू चाहिँ गर्छौँ। सो महिला कमिटीको सबैभन्दा ठुलो यो उद्यमी महिला कमिटीको सबैभन्दा ठुलो काम चाहिँ सरकारसँग महिलाहरूलाई यो चाहियो, महिलाहरूले व्यवसाय गर्दा यो यो सहजीकरण गरिदिनु पर्यो भनेर चाहिँ हामीहरूले लबिङ गर्छौँ। सो हामीहरू चाहिँ मिड पोइन्टमा छौँ। उद्योगको बारेमा पनि हामीलाई थाहा छ, यता महिलाहरूको दुःख पनि थाहा छ, र यो गर्दाखेरि चाहिँ त्यो काम फ्लरिस हुन्छ भनेर पनि हेर्छौँ।
हुन्छ, गभर्मेन्टले वा स्टेटले तपाईँहरूले गर्नुभएको लबिङ कति इन्डोर्स गरेको छ यो विषयमा आउँछौँ। लक्ष्मी, अलिकति तपाईँले एउटा सर्भिस मात्रै दिइरहनु भएको छैन, प्रडक्ट पनि सुरु गर्नुभएको छ होइन, विभिन्न खालका प्रडक्टहरू पनि गरिरहनु भएको छ।
हजुर हो।
अलिकति स्वरोजगारको कुरा र रोजगारीको अवसरहरू सिर्जनाको कुरा गरौँ न। कति जति मान्छेलाई तपाईँले रोजगार दिनुभएको छ, के कस्ता प्रडक्टहरू सुरुवात गर्नुभएको छ, त्यसको र मेटेरियल्स वा त्यसको ग्राउन्ड प्रोडक्सन कहाँबाट हुन्छ, त्यो कसरी त्यो खालको इनिसिएट कसरी गर्नुभयो?
अहिले हामीले लक्ष्मी हेयर एन्ड ब्युटी स्टुडियोमा सरी एराउन्ड 70+ छ सबै आउटलेट लगाएर, महाराजगञ्ज, पुलचोक, कलङ्की, कमलादी, यो सबै हाम्रो 4-5वटा आउटलेट काठमाडौँको लगाएर सबै 70+ छ कि। र यदि लामो समयसम्म सलुन इन्डस्ट्रीमा गर्दाखेरि के लाग्यो भने कि जति पनि प्रोडक्ट हामीले बाहिरबाट ल्याइरहेको छौँ नि होइन, इन्टरनेसनल ब्रान्डहरू, किन नेपाली ब्रान्ड बनाउन सकिन्न जब यति राम्रो हामीलाई माया गरिरहेछ भने why not try गर्न सकिन्छ भनेर हामीले एउटा प्रडक्ट गङ्जोबाट ल्याउँछौँ, एउटा दिल्ली, र एउटा प्रडक्ट नेपालको पनि छ जुन जनकपुरबाट हामीले उत्पादन गरेर ल्याउँथ्यौँ, यो अर्ग्यानिक मेहन्दी भनेर के। त्यो उद्देश्य के थियो भने कि त्यहाँ लोकल स्तरमा हामीले 10 या 15जना 20जना what ever जति काउन्ट जति भए पनि थोरै मान्छेलाई पनि हामीले रोजगार दिएर त्यहाँ रोक्न सकियो भने धेरै मान्छे त्यो जति मान्छे आफ्नो फ्यामिलीसँग बसेर एकदमै राम्रै हुन्थ्यो जस्तो लाग्यो। डिफिकल्टी छ होइन, धेरै डिफिकल्टी छ। आजकल त कसो हुन्छ भने राम्रो हुँदा हुँदै पनि मान्छेले आफ्नै छरछिमेकी साथीभाइबाट यति इन्फ्लुएन्स हुन्छ र दिनमा 10 चोटि कुरा हुन्छ कि यार फलाना विदेश गयो तिमी नजाने, अनि ऊ बेचारा राम्रो बसोबास, पछि उसको फ्यामिलीले भन्छ तिम्रो साथीले त विदेश जाने भनेर भन्छ, ए नजाने। अब यो सुन्दा सुन्दै सुन्दा सुन्दै अनि पछि उसलाई लाग्छ किन नजानु, एक दिन एकचोटि म पनि ट्राई गरौँ। मलाई के लाग्छ भने जति पनि मान्छे विदेश गएर सबै बाध्यताले गएकै होइन क्या, धेरै मान्छे रहर, कम मान्छे बाध्यता, धेरै मान्छे इन्फ्लुएन्स भएर कि। अब यो सबै कुराहरू धेरै कुराहरू हुन्छ, कसलाई नराम्रो राम्रो, तर
लक्ष्मीजी, मैले तपाईँलाई यो तपाईँको प्रोडक्ट हो, तपाईँहरूको यो सर्भिसको कुराहरू एउटा बजार प्रवर्धनको लागि वा मार्केटिङको लागि मात्रै भन्न खोजिरहेको छैन कि मैले तपाईँहरूले गरिरहेको काम सुनेर, हेरेर वा देखेर कोही नयाँ पुस्ताहरू यो क्षेत्रमा आओस् वा उसले पनि यहीँ यस्ता स्वरोजगारका अवसर सिर्जना गरोस् भनेर एउटा खालको इक्जाम्पल सेट होस् भनेर कुराकानी गर्न खोजेको।
हजुर हो डेफिनेटली एकदम
तपाईँसँग त्यस्तो केही इक्जाम्पल्सहरू छ? कोही मान्छे तपाईँले यो खालको अवसर सिर्जना गरेर यहीँ बसेको वा उसले राम्रो जीविकोपार्जन गरिरहेको, राम्रो आमदानी गर्न सकेको त्यस्ता इक्जाम्पलहरू छन् भने सेयर गरिदिनुहोस् न।
छ, कति छ जो लक्ष्मीमा पहिला काम गर्थे, आजको दिनमा उसले एउटा सानो भए पनि एउटा सलुन खोलेर बसिरहेछ। त्यो कहीँ न कहीँ उसले देखे कि यहाँ सलुन खोलेर बस्न सकिन्छ, डेफिनेटली ट्रेनिङ पनि दिन्छौँ।
तपाईँहरूले ट्रेनिङ पनि दिनुहुन्छ त्यहाँनिर?
तर हामीले अब यो वर्षदेखि अलिकति राम्रै एकाडेमी लेभलमा जान खोजिरह हो, एकदमै प्रपर ट्रेनिङ दिएर त्यो मान्छे यहाँ मात्रै होइन कि इन्टरनेसनली कहीँ पनि गए पनि त्यो उसले हेयर ड्रेसिङ फिल्ड लिड गर्न सकोस् भनेर हामीले त्यसमाथि काम गरिरहेको हो कि। अहिलेको स्थितिमा कस्तो हुन्छ कि जो हाम्रो लामो समयदेखि काम गरिरहेको केटाहरू पनि यहाँ कतिवटा जो आफ्नो सक्षम हिसाबले आफ्नो क्षमता हिसाबले उसले आफ्नो एरियामा सलुन खोलेर अनि परिवारसँग बसिरहेछ, त्यो पनि त एउटा कहीँ न कहीँ राम्रै कुरा हो।
यो पछिल्लो समय हुने गरेका राजनीतिक घटनाक्रमहरू यस्ता खालको कुराहरूमा आउँछु म। स्वर्णजी, अघि यहाँले भन्नुभयो नि जस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ मार्फत तपाईँहरूले ग्राउन्डमा वा महिलाहरूले भोगिरहेको त्यो स्थिति वा त्यो खालको परिवेशको कुरा र सरकारको पोलिसीमा त्यसलाई कनेक्ट गर्ने कुराहरूमा हामी काम गर्छौँ भनिरहँदाखेरि स्टेटका मेकानिजमहरूले चाहिँ तपाईँहरूले दिनुभएको सुझाव वा त्यो ग्राउन्डको प्रब्लम्सहरू तपाईँले त्यहाँ राख्दै गर्दा कतिको सिरियसली त्यसलाई इन्डोर्स गर्ने गरेको त्यो इन्भाइरोमेन्ट चाहिँ कस्तो पाउनुहुन्छ? हामी त सुन्छौँ नि त सरकारले केही गरेन, सुन्दै सुन्दैन, हेर्दै हेर्दैन भन्ने खालको कुराहरू चाहिँ यहाँ आइरहेका हुन्छन्। इन रियल चाहिँ कस्तो छ?
अब यस्तो हो, तपाईँ हामी एउटा साइकोलोजिकल पोइन्ट अफ भ्यू हेर्दाखेरि हामीले यति कुरा सुन्छौँ तर हामी सबै कुरा मान्दैनौँ नि त। त्यसबाट पनि छानेर दुई चारवटा काम कुरा सुन्छौँ, बुझ्छौँ। सरकार पनि त्यस्तै हो, उहाँहरूले पनि सबै सुनेको काम गर्नुहुन्न होला होइन। तर मैले देखेको चाहिँ जस्तै हामीले मेरो आफ्नो टर्ममा पहिला म जब स्टार्टअप एन्ड इनोभेसन फोरममा थिएँ त्यति बेला इनिसिएट लिएको हो हाम्रो। I would like to really appreciate Ranjit Acharya, त्यो बेलामा चेयर हुनुहुन्थ्यो, उहाँले लिड लिएर चाहिँ स्टार्टअपको बारेमा अब त्यो के हो त त्यसको डेफिनेसन नै थाहा थिएन नि त। त्यो डेफिनेसन बनाएर सरकारलाई दिएर आजको दिनमा जुना माथेमा उहाँले लिड गरिराख्नु भएको छ स्टार्टअप एन्ड इनोभेसन। उहाँहरूले यो चिजलाई कहाँबाट कहाँ पुऱ्याउनु भएको छ, किनभने सरकारसँग उहाँहरूले वर्क गरिराख्नु भएको छ नि त, काम गरिराख्नु भएको छ, सरकारले सुन्नु हुँदैछ महासङ्घको कुरा होइन। सो आज स्टार्टअप हाम्रो कतिवटा कन्क्लेभ्सहरू पनि हुन्छ, यो कुराहरू त सरकारले सुनेर बुझेर नै गरिरहेको छ। को भनौँ न दुईजना मिलेर कोअपरेट गरेर भनौँ न प्राइभेट सेक्टर र गभर्मेन्ट मिलेर यो कामहरू गरिरहनु भएको छ। सो सुन्नु भएको छ, गर्नु भएको छ। जस्तै सिड मनीदेखि लिएर होइन, वान विन्डो पोलिसीदेखि लिएर उहाँहरूले सुन्नु भएको छ। जस्तै अहिलेको तपाईँले गएको हाम्रो बजेटमा सुन्नुभयो भने त्यति बेला सरकारलाई हामीले भनौँ न लास्ट 3 वर्षमा हामीले सरकारलाई भनिराखेको चाहिँ चिज चाहिँ उहाँले ल्याएर आजको दिनमा ल महिलाहरूले बनाएको व्यवसाय उद्योग होइन या कुनै कम्पनी चाहिँ नवीकरण गर्नु या नयाँ दर्ता गर्नुमा चाहिँ कुनै पनि शुल्क लाग्दैन होइन भन्ने कुरा भयो।
हो हो, कतिपय बजेट एलोकेसन भइरहेछ। हो हो,
यो त सुनेको हामीले पनि सरकारलाई झकझगाइराख्यौँ, उहाँहरूले पनि सुनिदिनु भयो भनेको भएको छ, काम भएको छ, नभएको होइन।
तपाईँहरूले गर्नुभएको कुरा केही अहिले यहाँले भन्नुभयो सीमित, हामीले जस्तै धेरै कुरा सुन्छौँ, थोरै कुराहरू हामीले पनि त्यसलाई डब गरेर आउँछौँ भने जस्तै गभर्मेन्ट त्यो प्रायोरिटी बेसमा चाहिँ यो चाहिँ कुरा एकदम गभर्मेन्टले सुन्नै पर्ने हो तर सुन्दैन भन्ने खालको त्यस्तो एक्सपिरियन्स छ यहाँसँग?
अहिले फ्याट्ट चाहिँ याद भएन, तर हामीहरूले चाहिँ त्यो हामीले त अब पठाउने हरेक पटक भनौँ न महासङ्घमा हामीलाई चिठी आउँछ होइन, गभर्मेन्टले अब पोलिसी चेन्ज गर्दैछ, तपाईँहरूको के भनाइ छ भन्छौँ हामीले।
तर त्यस्ता प्रशस्त होलान्।
हाम्रो अरू अब स्टेक होल्डर्सहरूलाई होइन तलतिर सोध्छौँ के छ कुराहरू भनेर हामीले एउटा टाइमलाइन दिन्छौँ, ल 30 गतेसम्म दिनुहोस्, हामीले सरकारसँग कुरा गर्छौँ भनेर। त्यस्तो धेरै कुराहरूमा चाहिँ हुन्छ। सरकारसँग सरकारले सबै कुरा सुन्छ भन्ने पनि छैन र सुन्दै सुन्दैन भन्ने कुरा एउटा न्यारेटिभ छ नि, त्यो पनि होइन। बिस्तारै सुन्छ, अलिकति अलिकति जोरसित बोल्यो भने सरकारले सुन्छ, तर सुन्न चाहिँ सुन्छ।
लक्ष्मीजी, यहाँले पनि यस्तै खालको विभिन्न ठाउँहरूमा त्यो सैलुन खोल्दा होला वा कुनै प्रोडक्सन को कामहरू गर्दाखेरि स्टेटले गर्ने सपोर्टिभ कतिको सपोर्टिभ पाउनुहुन्छ हाम्रो स्टेट?
हजुर, स्टेटबाट कस्तो हुन्छ कि हाम्रो लाइन त के हुन्छ कि होस्पिटालिटी हो नि त 100%। उहाँले एउटा ल एन्ड अर्डर बनाएको, एउटा क्राइटेरिया बनाएको, त्यो क्राइटेरिया फलो गऱ्यो भने त्योभन्दा बेसी त हामीलाई केही चाहिएको भने एउटा वातावरण चाहिँ राम्रो चाहियो।
हो, त्यो वातावरण चाहिँ त्यो स्टेट भनेको जस्तै केन्द्र सरकार मात्रै, यस्ता लोकल गभर्मेन्टहरू होला।
किनभने जस्तो कि डेफिनेटली वातावरण राम्रो चाहियो, जस्तो कि मान्छेलाई त्यो पिसफुल फिल हुनु पऱ्यो। अनि हामी त यस्तो सर्भिस हो कि रिल्याक्स ल हेयर कट गर्नु भन्यो भने अलिकति मेन्टली ह्यारेसमेन्ट हुनु भएन। यो कहाँ जाँदैछु, त्यो एरियामा जाँदाखेरि यो जुलुस छ, यो त्यो जुलुस छ, यता छ भने मान्छे डराइ डराइ भने त्यो भएन नि त। जब माइन्डले नै उसले फ्री भएपछि जहाँ पनि त अलिक बेटर सर्भिस कहाँ छ, त्यो कहाँ कहाँ सलुन छ, त्यो सलुनहरू युज गर्नु भने गभर्मेन्टले गर्नुपर्ने भने पिसफुल बनाइदिएपछि बाँकी त अटोमेटिकली मलाई लाग्छ डेभलप हुन्छ जस्तो लाग्छ।
तपाईँले नारा जुलुसको कुरा निकालिहाल्नुभयो। यो भदौको 23 र 24मा जेनजी एउटा मुभमेन्ट प्रोटेस्ट भयो, त्योबाट तपाईँहरूको पनि सलुन पनि सफर भयो।
हजुर हजुर,
त्यो दिनको अलिकति मैले यो पुरानो कुरातिर किन फर्किन खोजेको भने यस्ता खालको गतिविधिहरूले व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ कस्तो खालको इम्प्याक्ट गर्छ भनेर बुझ्न खोजेको।
ह्यारेसमेन्ट बनाउँछ।
कस्तो त्यो दिन तपाईँहरूले के कस्तो अनुभूति कस्तो भयो, के कस्तो परिस्थिति भोग्नु पर्यो?
मेरो स्थितिमा हेर्नुभयो भने त म त कस्तो हुन्छ भने कहिलेकाहीँ त लाग्छ कि धेरै गाह्रै बनाइदिँदो रहेछ कि। जस्तो कि म मेरो स्टुडियो महाराजगञ्जको जुन सबभन्दा पुरानो हो, सबभन्दा धेरै टिम काम गर्ने, सबभन्दा ठुलो क्लाइन्टको भल्युम त्यहाँ, र सब थोक अलि मेरो लागि राम्रो, मतलब एभ्रिथिङ त्यही हो होइन। 4-5वटा सलुन भए पनि त्यो मेन हो। अब मलाई के लाग्छ, अचम्म लाग्छ कि मैले आखिर के गरेँ जुन मेरो सलुन जलाइयो कि होइन, मेरो पनि सलुन गयो। अब म जस्तो एउटा सामान्य परिवारको मान्छे, म जति कि यसो बिहानदेखि बेलुकासम्म सलुनलाई दिएको, यसैमा समर्पण गरेको, सानो सानो पैसा जोडेर एउटा सलुन बनाएको, यति लामो समयसम्म एउटै फिल्डमा, अनि अब त्यो कति गाह्रो कुरा मान्छेले बुझ्दै बुझ्दैन। तर यसको इम्प्याक्ट कहाँसम्म पर्छ भन्ने कुरा पनि के भन्नु, अब त्यो धेरै ह्यारेसमेन्ट गाह्रो कुरा हो धेरै।
यो तपाईँलाई अलिकति त्यसले त्यो पीडाबोध भइरहेको होला भनेर मैले शान्तिको लागि मात्रै एक्सप्रेस, तर कहिले कहिले कस्तो हुन्छ भने परिस्थिति जन्ने घटना भन्छ नि, त्यो तपाईँको जलाउनका लागि नै त्यो खास समूह आएको थिएन होला वा त्यसको कहिले कहिले आफ्टर इफेक्टहरूको रूपमा त्यसमा एउटा खालको पर्न गयो होला।
सायद त्यही पर्न गयो होला।
त्यसपछि कसरी रिभाइभ गर्नुभयो?
त्यसपछि हामीले अब सरसफाइ गरेर अब अहिले त्यो सलुनलाई चाहिँ हामीले जसोतसो एउटा सर्भिस दिन सक्ने वातावरण बनाएको छु। बाँकी भाटभटेनी पनि बनाइराख्नु भएको छ। भाटभटेनी अब बनेपछि हामीले फुल फेजमा अब सलुन बनाऊ। अहिलेको लागि जति पनि लक्ष्मीलाई मन पराइने, लक्ष्मी हेयर ब्युटी स्टुडियो जुन हाम्रो क्लाइन्टहरू थिए, जो लक्ष्मी नै जानुपर्ने, अरू ठाउँभन्दा लक्ष्मी सर्भिस राम्रो भने उहाँहरूको लागि स्पेसली मैले तत्कालको लागि सर्भिस अलि मेन्टेन गर्न बनाएको छु, एउटा ठिकठाक बनाएको छु। बाँकी माघसम्म सायद।
तपाईँले काठमाडौँको केही स्थानहरूमा यसरी सैलुन वा त्यो ब्युटी स्टुडियोहरू इस्टाब्लिस गरिरहँदाखेरि चाहिँ तपाईँ जस्तै नेपालमै केही गर्छु अझै यही वा सैलुन होला वा अरू कुनै यस्ता खालका सेक्टरमा चाहिँ सर्भिस दिने वा हस्पिटालिटी सेक्टरमा चाहिँ काम गर्न खोज्नेहरूको लागि यो इन्भाइरोमेन्ट कस्तो छ, उनीहरूलाई कसरी प्रोत्साहन गर्नुहुन्छ तपाईँ?
हजुर हजुर, हामीले त आफ्नो सलुनबाट प्रपर उनीहरूलाई त यसरी मोटिभेट गर्छु कि नेपालमा पनि केही गर्न सकिन्छ है, र बाहिरभन्दा पनि फ्यामिलीसँग बस्नु भनेको त्यो मलाई लाग्छ आफैमा एउटा एकदमै राम्रो कुरा हो कि। लास्टमा तपाईँले जतिसुकै पैसा कमाउने मान्छे देखे पनि उसले के भन्छ भने पैसा सब थोक होइन, परिवार सब थोक हो। तर हामीले के हुन्छ लास्टमा बुझिन्छौँ, त्यही कुरा सुरुमा बुझ्यो भने त सायद त्यति पलायन ढिलो भइसक्यो।
त्यो लास्टमा धेरै ढिला भइसकेको हुन्छ।
तर अब के गर्ने, अब यस्तै हो। अब परिस्थिति कहिलेकाहीँ तपाईँले अघि एउटा कुरा कस्तो राम्रो गर्नुभएको थियो कि कहिलेकाहीँ त्यो जलाउनलाई त्यो जुलुस हुलदाङ्गा हुँदैन, परिस्थितिले त्यतातिर मोडिदिएको हुन्छ नि, त्यो जल्न जान्छ, त्यो एक्सिडेन्ट हुन्छ, त्यो भन्नु भने सेम कुरा हो। अब हामीले त राम्रैसित जति पनि टिम हुन्छ सबैलाई स्कुलिङ गर्छौँ, मोटिभेट गर्छौँ, होइन राम्रै गर्नुपर्छ, नेपालमै बस्नुपर्छ, परिवारसँग बस्नुपर्छ। किनभने म कसरी बुझ्छु भने कतिचोटि मान्छे आफ्नो फ्यामिलीसँग देखिरहेको हुन्छु, सानो सानो कुराहरू सेयर गरेर आउँछ। मलाई के लाग्छ, यदि त्यो मान्छे नभएको भए त्यो उकुस मुकुस हुन्थ्यो होला नि त, पीडाभित्रै हुन्थ्यो होला नि। तर ऊ उता छ, उता मलाई मनमा लागेको कुरा एक महिनापछि 5 वर्षपछि सुनाउने आफ्नो परिवारलाई त्यो, तर सँगै बस्यो भने दुई छाक कम न हुन्छ, तर परिवारसँग बस्ने मजा छुट्टै हुन्छ। मलाई लाग्छ कि अब परिवार फर्स्ट प्रायोरिटी हुनुपर्छ जस्तो लाग्छ, मेरो मान्यता त्यो हो। म सायद थोरै सेन्टिमेन्ट भयो।
आज तपाईँहरूलाई बोलाएर कुरा गर्दा मेरा धेरै प्रति प्रश्नहरू छैन, तपाईँहरूको कुरा धेरै सुन्न मन मलाई छ। स्वर्णजी, जसरी हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ महिलाहरू अलिकति एउटा मेन स्ट्रिममा आउन नसकेको वा धेरै महिला हिंसाका घटनाहरू पनि सुनेको त्यस्ता खालको अवस्थाहरू पनि गुज्रेका छौँ।
हजुर,
कतिपय ठाउँहरूमा सम्मानजनक उपस्थिति महिलाहरूको नभइरहेको भनेर पनि कुरा भइरहेको छ। तपाईँले जसरी एउटा इक्जाम्पल सेट पनि गर्नुभएको छ उद्यमशीलताको कुरा, आय आर्जनको कुराहरू, यस्तो खालको यसको विकास हुँदै जाँदाखेरि चाहिँ महिलाहरूको एउटा रेस्पेक्टिभ पोजिसन क्रिएट गर्ने कुरादेखि लिएर वा हिंसाकै घटना न्यूनीकरणमा यो आय आर्जनले कतिको स्थान लिँदो रहेछ, कतिको भूमिका खेल्छ भन्ने तपाईँको जजमेन्ट रिडिङ के छ?
एकदम ठुलो फाइनेन्सियल इन्डिपेन्डेन्स भन्छौँ नि हामीले, त्यो एकदमै जरुरी छ होइन। कहिलेकाहीँ हिंसा भइराखेको बेलामा तपाईँ आफू त्यो साइड आफ्नो त्यो विक छ नि त, म यहाँबाट छोडेर बाहिर निस्केँ भने म के गर्ने, मसँग हातमा पैसा छैन या काम छैन या एउटा त्यो कन्फिडेन्स हुँदैन, त्यो चिजलाई चाहिँ डेफिनेटली एउटा सपोर्ट चाहिँ हुन्छ। एन्करेज गरे होइन, घरबाट छोडेर निस्किनुपर्छ भनेर एन्करेज गरे होइन, तर त्यसमा चाहिँ मोटिभेसन आउँछ कि मान्छेलाई कि होइन मसँग हातमा काम छ, म बाहिर गएर एक्लै बसेर भए पनि काम गर्न सक्छु, आफूलाई जीविका चलाउन सक्छु या आफ्नो दुईवटा बच्चालाई हेर्न सक्छु, त्यो हिंसात्मक त्यो नेगेटिभ इन्भाइरोमेन्टमा मलाई बस्नु पर्दैन भन्ने कुराहरूमा चाहिँ डेफिनेटली डिफ्रेन्स चाहिँ आउँछ।
तपाईँ यो काठमाडौँ वा यो उपत्यकाको सन्दर्भ, यहाँको परिवेश र अलिकति ग्रामीण क्षेत्र भनौँ वा काठमाडौँभन्दा बाहिर रुरल एरियाको त्यस्तो ठाउँहरूको पनि त्यस्तो कुनै इक्जाम्पलहरू तपाईँले देख्नुभएको, एफएनसिसिआईको माध्यमबाट सुन्नुभएको त्यस्ता इक्जाम्पलहरू छन् यहाँसँग?
हजुर हजुर छ। हामीले पोहोर नेसनल कन्फरेन्स गरेका छौँ, महिला योपालि मेला नगर्ने भेला गर्ने भनेर चाहिँ लुम्बिनी प्रदेशमा गरेका थियौँ गत माघमा गएको, यो माघमा होइन त्योभन्दा अगाडिको माघमा। अनि हामीले सायद 75 जिल्लाबाट मात्र आउनुभएको थियो होला पार्टिसिपेसन, 200 चान्चुन महिलालाई चाहिँ हामीले एक ठाउँमा जम्मा गरेका थियौँ। त्यसमा हामीले मार्केटिङदेखि लिएर डिजिटल मार्केटिङ, फाइनेन्स होइन, एक्सेस टु फाइनेन्स, कसरी ब्याङ्कलाई कुरा, ब्याङ्कमा गएर के कुरा गर्ने, कति पर्सेन्टेज अहिले ब्याङ्कले दिइरहेछ, त्योदेखि लिएर सबै ट्रेनिङहरू 2 दिनको हाम्रो त्यो कन्फरेन्स भएको थियो। त्यहाँ आउँदाखेरि मुगुबाट पनि आउनुभएको थियो, जनकपुरबाट पनि आउनुभएको थियो होइन, यतातिर हाम्रो सुदूरबाट पनि आउनुभएको थियो, कर्णालीबाट आउनुभएको थियो, काठमाडौँबाट आउनुभएको थियो। सो 7 प्रदेशको महिला एक ठाउँमा, नेसनल कन्फरेन्स भने 7 प्रदेशको महिला एक ठाउँमा आउनुभएको थियो। त्यहाँ एकअर्कासँग हामीले कुरा गर्ने भनेको तपाईँको दुःख के छ, मैले जानेको कुरा के छ, तपाईँले यो बनाउनुहुन्छ भने म बेचिदिन्छु होइन, B2B पनि भयो त्यहाँ होइन, बिजनेस टु बिजनेस कन्भर्सेसन्स पनि भयो। अनि कतिजनाले होइन ल ठिक छ तपाईँले बनाउनुहोस्, यस्तो खालको गर्नुहोस्, म लगिदिन्छु। त्यहाँ एक्सपर्टर्सहरू पनि हुनुहुन्थ्यो। त्यो खालको चाहिँ नेटवर्किङ हुन्छ। त्यस्तो पनि स्टोरिजहरू त्यहाँ गएर सुन्यो। जस्तै जनकपुरको एकजना महिला आउनुभएको थियो दुईवटा बच्चा लिएर, एकजना 2 वर्षको बच्चा, एउटा भर्खर नानी 6-8 महिनाको नानी लिएर आउनुभएको थियो। उहाँको घरबाट बाहिर निस्किनु भएको यसरी पहिलोचोटि होइन। उहाँको ब्याग फ्याक्ट्री छ होइन जनकपुर, मध्य प्रदेशमा, जनकपुर not like exactly Janakpur, त्यसको छेउछाउमा मध्य प्रदेशबाट आउनुभएको थियो। उहाँले त्यहाँ आएर उहाँको आफ्नो त्यो के भन्नु, मलाई यत्रो महिला भेला भएको हेरेर नै खुसी लाग्यो, मलाई काम गर्ने चाहिँ मलाई मोटिभेसन भयो भनेर जानुभयो होइन। त्यस्तो कति महिलालाई हामीले चाहिँ त्यहाँबाट रिच गरेका छौँ। सो त्यो एकचोटि होला भेला 2 वर्षमा, तर हुनुपर्छ, त्यस्तो भेलाहरू हुनुपर्छ। नेटवर्किङको काम, हामी महिलाहरूको चाहिँ नेटवर्किङ एकदम कम हुन्छ होइन। हामीहरू यस्तो बाहिर गएर चिया खाने होइन, साथीभाइ गफ गर्ने होला, काठमाडौँ जस्तो अर्बन एउटा मेट्रोपोलिटन सिटीमा होला, तर गाउँतिर त्यस्तो छैन, या भनौँ न काठमाडौँ बाहिरको सिटिजहरूमा त्यस्तो खालको नेटवर्किङ इभेन्ट नहोला होइन। त्यो खालले उहाँहरूलाई त्यस्तो प्लेटफर्म चाहिँ हामीले सक्दो दिउँ भन्ने कुरा चाहिँ, जस्तै हाम्रो आउटरिच धेरै छ, त्यो भएर चाहिँ त्यस्तो खालको चाहिँ एफएनसिसिआईले चाहिँ कार्यहरू गर्नुपर्छ र गर्छौँ भन्ने चाहिँ छ।
गभर्मेन्टका विभिन्न लेयरले पनि यस्तो कामहरू गरिरहेछ।
हजुर।
लक्ष्मणजी, यहाँसँग अलिकति फरक प्रसङ्गमा कुरा गर्छु म। तपाईँ जसरी विभिन्न सेलिब्रिटीहरूसँग साक्षात्कार गर्नुहुन्छ, तपाईँको सर्भिस लिनका विभिन्न सेलिब्रिटीहरू आउनुहुन्छ, पोलिटिसियन आउनुहुन्छ, वा सोसाइटीलाई अलिकति लिड गर्न सक्ने वा कति पोलिसीमा फर्म एउटा खालको नीतिगत निर्णय गर्न सक्ने व्यक्तिहरूसँग यहाँले भेटघाट गर्नुहुन्छ, कुराकानी गर्नुहुन्छ। त्यो कुराकानीका दौरानमा जस्तै नेपालमा अवसरहरू सिर्जना गर्ने मान्छेहरूको यो ग्रासरुटको फ्रस्ट्रेसन तपाईँले सुनेर भएको हुन्छ नि त। तपाईँको एउटा क्लाइन्टले देशमा केही छैन म छोडेर जान चाहन्छु भन्ला, अर्को क्लाइन्ट यो देशमा केही गर्नका लागि हामी काम गरिरहेछौँ भन्ला।
डेफिनेटली
त्यो दुइटालाई कनेक्ट गर्ने वा त्यो खालको त्यस्ता व्यक्तिहरूलाई त्यो सँगसँगै बसाले यसो कुराकानी हुँदैन, उहाँहरूको कस्तो रेस्पोन्स हुन्छ?
धेरै हुन्छ हुन्छ। प्रायः जसो कुरा गर्दाखेरि उहाँहरूले त्यस्तो लेभलमा पुगिसकेका हुन्छ। कुरा गर्दाखेरि मैले सुनेको हिसाबले कहिले पनि मैले नराम्रो केही सुनेको हुँदैन। उहाँहरूले भनाइको के हुन्छ कि गर्न राम्रै खोजिरहेको हुन्छ, तर त्यहाँ बिचमा जुन यति समस्याहरू कहीँ कहीँ बिचमा भइदिन्छ नि, त्यो समस्याहरूले जुझ्दा जुझ्दै अब त्यो हरेक क्षेत्रमा छ कि समस्या होइन। अब सबै मैले बुझेको मेरो क्षेत्र, तर उहाँहरूको कुरा सुन्दाखेरि लाग्छ कि उहाँहरूले पनि राम्रै खोजिरहेको हुन्छ कि, तर कसो हुन्छ कि म मात्रै राम्रो भएर गरेर भएन, मेरो साराको सारा नेटवर्क राम्रो भइदियो भने अनि बेटर हुने त हो नि। यो देशमा धेरैवटा पार्टी गर्दै यताउता सबैको कुरा मिलाउन गाह्रै हुन्छ नि, तर म्युचुअल स्पेसमा बसेर काम गरेर हुन्छ नि त।
मैले तपाईँलाई भेरी क्लेभर एन्सर दिनुभयो। मैले भन्न खोजेको कुरा चाहिँ जस्तै पोलिटिसियन, कोही पोलिटिसियनको तपाईँले त्यहाँ सर्भिस दिइरहनु भएको बेला यो देशमा त जनताले एउटा असन्तुष्टि व्यक्त गर्छन्, हेर्नु यहीँ आउने मान्छेले कति फ्रस्ट्रेसन कुरा गर्छन्, यस्तो किन बनाएको भनेर सोध्नुहुन्न? अनि उहाँहरूको जवाब चाहिँ कस्तो हुन्छ भनेको मैले।
उहाँको जवाब पनि त्यही हुन्छ, हामी सत्तामा गएपछि राम्रो गर्ने भन्ने प्रयास।
सत्तामा गएकै मान्छेहरू नै आएको तपाईँकोमा देखिरहेको हुन्छु म।
होइन होइन, तर उहाँहरूले के भन्छ, हाम्रो काम भइरहेको हुन्छ, अब लास्ट स्टेजमा हाम्रो पुगिसकेको हुन्छ, त्यही बेला हामी छुट्नुपर्ने हुन्छ सरकारबाट।
फेरि यो धेरै कुरा गऱ्यो भने आफ्नो क्लाइन्ट बिच्केला भने तपाईँलाई त्यस्तो हो कि?
अब त्यो कमन। तर मलाई के लाग्छ भने जति पनि क्लाइन्ट मैले देखेको हाई, जस्तो कि हजुरले सेलिब्रेटी भन्नुभयो, पोलिटिसियन भन्नुभयो, मलाई लाग्छ कि एराउन्ड मोर देन 90% सेलिब्रेटी लक्ष्मीमै आउँछ कि सबै विभिन्न आउटलेटमा, अनि सबै हाई प्रोफाइल मान्छेहरू सबै छ। तर सबैको उद्देश्य गर्न उहाँहरूको हेर्दाखेरि राम्रै गर्न खोजिरहेको हुन्छ कि, तर हुनसक्छ गर्दा गर्दै पनि कति कुराहरू आफ्नो हातमा नभएको खण्डमा अलिक ब्याक हुनुपर्ने हुन्छ होला। त्यही कुराहरू होला, एकजना मान्छेले मात्र राम्रो गरेर भएन, त्यो सिस्टम यति धेरै अब त्यही त हो, कसलाई के दोष दिने भन्ने कुरा जस्तो लाग्छ कहिलेकाहीँ परिस्थितिले हो।
मैले तपाईँलाई यो प्रश्न किन गरेको भने तपाईँ एकजना व्यवसायी मात्रै होइन कि एउटा नागरिक पनि हो नि त। यहाँको अवस्था, यहाँको सबै समग्र माहौल बिग्रियो भने त्यसको प्रत्यक्ष असर तपाईँले पनि भोग्नुपर्छ।
100% एकदमै 100% हो,
देश राम्रो भयो भने त्यसको लाभ तपाईँले पनि लिनुहुन्छ।
एकदमै डाउटै छैन।
त्यही भएर त्यहाँ गर्न खोजेर पनि नभइरहेको हो कि यहाँका कतिपय मान्छेले गर्नै नचाहेको जस्तो परिस्थिति लाग्दैन?
होइन, उहाँहरूको कुरा सुन्दाखेरि के लाग्छ भने सबैको उद्देश्य चाहिँ राम्रै हुन्छ क्या, गर्न खोज्ने, मेरो टर्न आयो भने म राम्रो गर्छु, या म अहिले सत्तामा छु, जस्तो त अघि तपाईँले भन्नुभयो नि, सत्तामा बसेको मान्छे पनि तपाईँकोमा देखिरहेको हुन्छु, नभएको होइन, छ धेरै। तर कसो हुन्छ कि उहाँहरूले भन्दा कि अब गरिरहेको हुन्छु, तर कसो हुन्छ कि मेरो जहाँ गर्नुपर्ने, जहाँ फ्रिली गर्नुपर्ने त्यो गर्न सकिरहेको छैन कि। अब त्यो गर्दा गर्दै पनि कहिलेकाहीँ लास्ट स्टेजमा ब्याक हुनुपर्छ, त्यही समस्याहरू त हो नि, समसामयिक विषयमा त्यही त हो नि। अब एकजनाले नगर्न सक्ने हो र अल्टिमेट मलाई लाग्छ त्यो नियम कानुन होला, अब त्यो आफूले जान्ने बुझेको छैन, तर उहाँहरूले सबैको देख्दाखेरि लाग्छ कि पोजिटिभै भएर आउँछ।
तर तपाईँको जवाब सुनेर भेरी पर्फेक्ट बिजनेस माइन्ड जस्तो मलाई फिल भइरहेछ।
फर्स्ट
स्वर्णजी, अब अलिकति तपाईँको एउटा यो पेसा व्यवसायको एउटा कुरा भइहाल्यो, पत्रकारिता पनि तपाईँको पृष्ठभूमिमा जोडिएको पेसा भएको हुनाले यो समाजका आयामहरू अलिकति हेर्ने हो भने मानिसहरूको होइन, युथहरूको डिफ्रेन्ट पर्सपेक्टिभ छ होइन, अलिकति क्वालिटी एजुकेसनको कुरा, अलिकति प्र्याक्टिकल एजुकेसनको कुरा, अलिकति ग्रोन अप भएपछि इन्कम, इमिडिएट इन्कमको एउटा खालको त्यो महत्त्वाकांक्षा पनि देखिन्छ।
हजुर
अलिकति उमेर ढल्केका सबै मान्छेहरूले हामीले अवसर पाएनौँ, हामीले गर्न खोजेको भने डिफ्रेन्ट डिफ्रेन्ट लेयरको डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभहरू हुन्छ।
हजुर।
तपाईँ विभिन्न सेक्टरहरूसँग ठोकिँदै गर्दाखेरि यो देश एकदम सम्भावना नै नभएको, केही हुँदै नभएको, केही गर्नै नसकिने हो कि भएर पनि बुझाउन नसकेको के देख्नुहुन्छ सोसाइटीको एकदम एक्ज्याक्ट रियल सिचुएसन चाहिँ?
अब जहाँ अपर्च्युनिटी छैन त्यहाँ अपर्च्युनिटी क्रिएट गर्न पाइन्छ, जहाँ अपर्च्युनिटी छ त्यो अपर्च्युनिटी क्यास गर्नुपर्छ। एउटा स्टोरी छ क्या, मलाई एकदम यो स्टोरी मैले सायद बारम्बार रिपिट गर्छु कि एउटा अमेरिकन जुत्ता बनाउने ब्रान्डले चाहिँ दुईवटा रिसर्चर पठायो अरे एउटा अफ्रिकन कन्ट्रीमा। अनि त्यसपछि त्यो जुत्ता रिसर्च गर्ने एउटा दुईवटा रिपोर्ट आयो नि त। रिपोर्ट आउँदाखेरि एकजनाले एउटा रिपोर्टमा चाहिँ यहाँ त कसैले जुत्तै लाउँदैन सर, यहाँ केही अपर्च्युनिटी छैन भनेर उसले भन्यो।
अर्को रिपोर्टमा त बवाल छ सर, यहाँ त कसैले जुत्ता लाउँदैन, सबैले जुत्ता लाउँछ भन्ने खालको। सो it's perspective, narrative होइन।
Exactly.
मलाई पनि रहर थियो होला कुनै टाइममा, ओहो सब साथी अमेरिका गयो, सब साथी विदेश गयो, म पनि जान्छु, तर म गइनँ। मलाई खास रहरै भएन कि मेरो आफ्नो देशमा चाहिँ म साह्रै अल्छी मान्छे हो, मलाई त्यो बाहिर गएर दुःख गर्नु छैन, बरु म अलिअलि दुःख यहीँ गर्छु, बरु घरमै भात खान्छु, मेरो बा आमासँग बस्छु होइन। त्यस्तो खालको इन्भाइरोमेन्ट थियो मेरो होइन। म एकदमै अब लग्जरियस लाइफ स्टाइलबाट आएको होइन होइन। मैले पनि दुःख गर्नुपर्छ। मैले भनौँ न 19 वर्षको उमेरदेखि काम गर्न बालाई हेल्प गर्न सुरु गरेँ। सो त्यो हिसाबले सोच्दाखेरि चाहिँ I made a good decision जस्तो लाग्छ अहिले आएर होइन। टाइम टाइममा त्यो रिग्रेट भन्ने चिज अलिअलि आउँछ, ला गएको भए होइन, त्यो कस्तो हुन्छ त्यो grass is always green on the other side भने जस्तो, त्यो चाहिँ एकदम एकाध हुन्छ कि वर्षमा एकचोटि आउँछ मलाई त्यस्तो फिलिङ होइन।
ह्युमन नेचर हो, सबैलाई आउँछ। yeah.
जस्तै कुनै चिज उहाँले भने जस्तो कस्तो विरक्त लाग्दो सिचुएसन आउँछ, यो मुभमेन्टहरू हुन्छ होइन, आन्दोलन हुन्छ, धेरै भाइलेन्स हुन्छ, नेगेटिभिटी धेरै हुन्छ, त्यति बेला चाहिँ त्यत्तेरिका त्यति बाहिर गएको भए हुन्थ्यो जस्तो एउटा एउटा फिलिङ आउँछ। तर अदरवाइज चाहिँ आजसम्म मैले नेपाल बसेर रिग्रेट चाहिँ मलाई छैन क्या। मलाई जे छ ठिक छ जस्तो लाग्छ मेरो लागि, मेरो आफ्नो पर्सनल त्यसमा चाहिँ म ठिक छु। दुई चार पैसा कम कमाइयो होला तर यहाँ चाहिँ राम्रै छ भन्ने हो। अब तपाईँले सोच्नु भने सोसाइटीमा अपर्च्युनिटी भनेको बाहिर पनि ओहो तिमी जाने बित्तिकै अपर्च्युनिटी हुँदैन क्या, त्यो एउटा मिसकन्सेप्सन पनि छ होइन। त्यहाँ पनि दुःखै गर्नुपर्छ, यहाँ पनि दुःखै गर्नुपर्छ। सायद हामी यहाँ बेयर मिनिममको लागि होइन, पानी, बत्ती, मट्टीतेल, ग्यास, पेट्रोलको लागि हामीले दुःख गर्छौँ, त्यो दुःख त्यहाँ नहोला, तर त्यहाँको दुःख पनि अर्कै भिन्नै हुनसक्छ होइन। सायद अब त्यो चिज चाहिँ हामीले इभ्यालुएट गर्न सक्नुपर्छ। यहाँ अपर्च्युनिटी नभएको चाहिँ म भन्दिनँ, धेरै अपर्च्युनिटी छ होला, हामीले क्यास गरेका छैनौँ। जस्तै नेपालमा अब पहिला हामी कृषि प्रधान देश थियौँ, अहिले कृषिमा कसैले पनि इन्ट्रेस्ट लिँदैन, एउटा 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 सेक्टर बाहेक होइन। त्यसमा हेर्नु न कति अपर्च्युनिटी छ, त्यसमा एक्सप्लोर गरौँ होइन। अरू भन्ने हो भने अब टुरिज्म, नेपाल टुरिज्म बेस्ड छ होइन, पर्यटन, त्यसमा हेर्नु होटलमा कति छ। हुन त अब यो अहिलेको परिस्थिति लास्ट एक वर्ष 6 महिनाको परिस्थिति हेर्ने हो, अलिकति हामी खस्किएका छौँ, त्यो पनि म मान्छु खस्किएको छ, तर हामी कस्तो कस्तो स्थितिबाट परेर भोगेर आएका छौँ नि त होइन। गएको 30 वर्ष हामीले हेर्ने हो भने नेपालको धेरै कुरा भोगेर आएका छौँ नि हामीले होइन। भुइँचालोबाट पनि आयौँ, अब धेरै पर जानु पर्दैन, 10 वर्ष भुइँचालोबाट पनि आयौँ, नाकाबन्दीबाट पनि, हामी त रेजिस्ट गर्दै आएका छौँ, एडाप्ट गर्दै आएका छौँ चेन्जेस, हामी लड्दै पढ्दै देश त छ नि त। त्यो भएर चाहिँ मलाई चाहिँ लाग्छ अपर्च्युनिटी छ, एक्सप्लोर एकचोटि गर्दाखेरि चाहिँ केही बिग्रिँदैन जस्तो लाग्छ, तर एक्सप्लोर गर्नलाई अलिकति पेसेन्स पनि हुनुपर्छ जस्तो लाग्यो मलाई चाहिँ।
हुन्छ, तपाईँसँग फेरि आउँछु। लक्ष्मीजी, तपाईँलाई पनि सेम क्वेसन, तपाईँले जसरी यहाँ एउटा खालको अवसर क्रिएट गर्नुभएको छ र यो ठाउँ अघि कता कता लाग्छ कहिले कहिले भने जस्तो त कुरा त आउँछ मान्छेको स्वाभाविक रूपमा पनि हो।
हजुर
अरू जो यङ जेनेरेसन हो, जो एउटा खालको तीव्र महत्त्वाकांक्षाका साथ हुर्किएको हुन्छ अहिलेको यो डिजिटल एरामा संसार देखेको छ, हो त्यस्तो खालको जेनेरेसनलाई यहीँ अवसरहरू छ वा यहीँ केही गर्न सकिन्छ भनेर एउटा इक्जाम्पल सेटको हिसाबले पनि के भन्नुहुन्छ त्यो यङ जेनेरेसन जो विभिन्न खालका अवसरहरूको खोजीमा रहेका युवाहरूलाई?
हजुर, डेफिनेटली। म के भन्न सोचिरहेको हुन्छु जहिले पनि साथीभाइसँग कुरा गर्दा पनि, मेरो साथीभाइ पनि कति हुन्छ, अब कतिजना साथीभाइ एकदमै स्मार्टहरू छ, त्यो राम्रो कामहरू गर्छ, जस्तो कि कतिले जिम खोलिरहेछ कि यदि म आफ्नो फिटनेसमा काम गरिरहेको छु भने उसले मजाले त्यो एउटा भोलि पर्सि गएर चाहिँ एउटा जिम सञ्चालन गर्न सक्छ र आफ्नो राम्रो परिवार पाल्न सक्छ। तर उसले राम्रो पहिला त्यो जिमलाई एकदमै जज हुने गरी पर्फेक्ट एउटा आफै त एउटा नलेजेबल त हुनु पऱ्यो नि। भोलिको दिन म जिम खोल्यो भने एउटा नलेज डेलिभरी गर्दाखेरि प्रपर नलेज हो भनेपछि कसो हुन्छ कि यदि प्रपर नलेज लिएर कुनै पनि काम गऱ्यो भने यहाँ पनि धेरै अपर्च्युनिटी छ उहाँले भने जस्तो। र बाँकी भयो विदेशको कुरा, म कसैले पनि कसैलाई पनि भन्दैन कहिले पनि कि विदेश नजाऊ। म के भन्छु भने विदेश जाऊ, तर पैसा ल्याएर नेपालमा कमसेकम इन्भेस्टमेन्ट गर, नहराऊ कि।
कि पैसा ल्याऊ कि सिप लिएर आऊ, होइन?
यदि त्यहाँ जस्तो कि म एउटा म मुम्बईमा यदि नगएको भए, म मुम्बईमा ट्रेनिङ नगरेको भए, म त्यत्रो 2-4 वर्ष काम नगरेको भए सायद मैले लक्ष्मीको यो संरचना चाहिँ सुरु गर्न सक्दैन थिएँ। किनभने मैले सारा संसार यसरी देखेँ, त्यहाँको संसार कि यस्तो पनि हुँदो रहेछ।
र त्यो माथि मैले काम गरेँ। आजको दिनमा हामीले त्यो सोचेको भन्दा राम्रो सर्भिस गरिरहेको छु। आजको दिनमा धेरै प्रोग्रामहरूको लागि म बाहिर गइरहेको हुन्छु, त्यहाँको कुराहरू सिकेर गरिरहेको हुन्छु। तर कसो हुन्छ कि हामीले गएर हराउने होइन कि म भित्र म चाहिँ हराउनु भएन म भन्छु, म चाहिँ मै भइराख्नु पर्यो। भोलिपछि मलाई नै आफै खोज्नु पर्यो भने मलाई साह्रै खराब लाग्छ। त्यसले गर्दा पनि म भन्छु विदेश जाऊ, सारा दुनियाँ घुम्नुपर्छ, किन कसले भनेर नघुम्ने। तर त्यो पैसा र हजुरले भने जस्तो पैसा र सिप लिएर आऊ र नेपालमा केही न केही अरूको लागि एउटा उदाहरणीय बन कि होइन यो गर्न सक्दो रहेछ।
यो तपाईँको कुरा सुनेर फेरि एक थरी हाम्रा अडियन्स वा दर्शकहरूले के पनि भन्न सक्नुहुन्छ भने तपाईँले पो विभिन्न ठाउँमा काम गरेर आफू इस्टाब्लिस हुनुभएको छ, मनज्ञ पैसा कमाउनु भएको छ, नगए नि हुन्छ, फर्क आऊ यहीँ अवसर छ भन्नुहुन्छ।
हजुर हो।
पैसै नकमाएको, रोजगारै नपाएको मान्छेले, अवसरै नपाएको, मैले केही गर्छु भनेर पनि अवसर नपाएको मान्छेलाई कसरी टिकाउने यहाँ?
अनि यही कुरा लक्ष्मीले 20 वर्ष अगाडि सोचेको भए त सायद यो मैले आन्सर दिन सक्थेँ त, मसँग पेसेन्स नभएको भए त। सेम कुरा जो आज लाग्छ फिल्डमा, यही कुरा म पनि 20 वर्ष अगाडि सोचेको हो नि त। तर मलाई के लाग्यो भने म पैसा कति कमाउँछु मलाई पनि आइडिया थिएन नि त। तर म आफ्नो सिपलाई कहाँसम्म लान्छु र मैले जाने बुझेको कुरा कति माझमा पुर्याउँछु यति त मलाई थाहा थियो नि। त्यो त मेरो हकमा हो नि, त्यही मैले गरेको हो। मैले पैसा कमाउनलाई गरेकै होइन, मैले जाने बुझेको कुरा पस्केको हो, त्यो कुरा मान्छेले मन पराइदिएको हो। त्यसपछि आज आएर नेपालको यसो उसमा कन्डिसन जस्तो सुकै जेसो उहाँले बनाउँछ कति कन्डिसन हामीले देखेको हो नि, त्यस्तो कन्डिसनमा एउटा लक्ष्मी आएर ब्रान्ड बन्यो। तर म पनि त 20 वर्षदेखि स्ट्रगलै गरिरहेको हो नि, मलाई त कसैले दिएको होइन नि त।
तपाईँको आशय चाहिँ सुरुवातमा सबै सजिलो हुँदैन, तर निरन्तर कर्म चाहिँ गरिराख्नु पर्यो।
डेफिनेटली हरेक बिजनेसको सुरुवातमा हजुर एकदमै कन्सिस्टेन्ट। अब तपाईँ मैले पनि एउटा कहीँ कहानी सुनेको थिएँ, तपाईँ 10,000 लिटर पानी कुनै ढुङ्गामा हाल्योमा केही हुँदैन, तर 10,000 लिटरलाई ड्रप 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 गऱ्यो भने त्यो ढुङ्गामा प्वाल चाहिँ पर्न सक्छ। भनेपछि अल्टिमेट काम गरे, कन्सिस्टेन्सीले काम गरेको हो नि त। मैले चाहेर पनि कुनै पनि काम जस्तो कि जो एकदमै राम्रो कुक छ उसले चाहेर पनि 10 मिनटमा खाना बनाउन सक्दैन नि, किनभने खाना बनाएको प्रक्रिया हुन्छ, त्यो प्रोटोकल हुन्छ, यो गर्नु पऱ्यो, त्यस हिसाबले एउटा मिठो खाना बन्यो। तर त्यो अवधिमा पेसेन्स राख्ने हो। हामीलाई क्विक चाहियो भने सम्भव छैन जस्तो लाग्छ मलाई।
हुन्छ, तपाईँको व्यवसाय कुरा र अब अलिकति सामाजिक सेवाको कुरामा पनि म जोड्छु।
हजुर
तर स्वर्णजी, यहाँले विभिन्न फोरमहरूमा तपाईँले बोलेको, विभिन्न अभियानहरूमा सहभागी भएको पनि देख्छु म। त्यहाँ धेरै युवा र विद्यार्थी साथीहरू त्यहाँ संलग्न भएको देखिरहेको छु। कहिले कहिले यो रोजगारको अघि यहाँले भन्नुभयो मेलाको कुरा होला, यस्ता खालका फोरमहरू अन्टरप्रिनियरसिपको लागि एउटा प्रोत्साहन गर्ने अभियानहरू पनि विभिन्न कलेजहरूमा पनि हामीले देखिरहेको हुन्छौँ।
हजुर,
त्यो यङ वा त्यो स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूको कस्तो खालको अपेक्षा र तपाईँहरूले कसरी फिड गर्नुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ ती युथहरू जो यस्ता खालका फोरमहरूमा आइरहनु भएको हुन्छ वा उनीहरूलाई तपाईँहरू सुनाइरहनु भएको हुन्छ?
उहाँले भने जस्तै म त्यसमा चाहिँ अझ पनि एड अन गर्छु, जस्तै धेरै इन्फ्लुएन्सले पनि बाहिर जाने हुन्छ। नेपालको कन्डिसन पनि स्टेबल छैन होइन, पोलिटिकल कन्डिसन स्टेबल नभएर पनि परिवारले पनि ल पढ्यो यति पढ्यो अब जाऊ बाहिर जाऊ भन्ने खालको थियो। एउटा समयमा द्वन्द्वकालमा त सबैजना बाहिर जाने, त्यहाँबाट सुरु धेरै भयो होइन। त्यो द्वन्द्वकालको बेलामा धेरै जुन माइग्रेसन भयो, पढाइको लागि होस् या रोजगारको लागि हो, त्यो माइग्रेसन भयो। तर अहिलेको कन्डिसनमा चाहिँ यो अब ट्रेन्ड जस्तो भइसकेको छ कि यति पढ्ने, 10 क्लास पढ्ने, 12 क्लास पढ्ने अनि जाने। त्यो बस्ने मान्छेले उहाँले भने जस्तो it's a personal choice होइन, तपाईँ बस्न चाहनुहुन्छ, कुनै चिज पनि सजिलो छैन। कुनै पनि बिजनेस इस्टाब्लिस गर्नलाई तपाईँले आफ्नो टाइम, पैसा होइन, एनर्जी सबै इन्भेस्ट गर्नुपर्छ, सेक्रिफाइस गर्नुपर्छ। कति टाइम त्यो सुरु गर्ने बित्तिकै आइडिया जसरी फुरेको हुन्छ त्यो त्यसरी इम्प्लिमेन्टेसनमा आउँदैन। त्यो इम्प्लिमेन्ट गरेर कति वर्ष लाग्छ अनि त्यसपछि बल्ल त्यसको रिजल्ट आउँछ। सो यो एकदम लामो कन्सिस्टेन्टली लागिराख्नुपर्ने, गरिराख्नुपर्ने। बिहान उठेर दाँत माझ्दा अल्छी लागिरहेको हुन्छ तर दाँत माझ्नुपर्छ नि, त्यस्तै हो कि यो काम पनि बिहान उठेर अल्छी लाग्छ, तपाईँ जानै पर्छ त्यहाँ, तपाईँलाई गर्नै पर्छ होइन, पसल खोल्नै पर्छ, बस्नै पर्छ। ग्राहक एकैचोटि आउँदैन, एक दिनमा एकजना आउला, एक महिनामा एकजना आउला, तर कुनै दिन परिआयो भने एकैचोटि तपाईँकोमा तपाईँले थाम्नै नसक्ने भिड पनि आउन सक्छ। त्यो कन्सिस्टेन्सीको कुरा हो। अब अहिलेको युवाहरू भेट हुन्छ, उहाँहरूको एसपिरेसन्सहरू हो बाहिर जाने, मेजोरिटीको चाहिँ बाहिर जाने नै हुन्छ। हामीले भन्ने मात्र हो, हामीले गरिरहेछौँ, गर, सपना के छ यहाँ पनि हेर होइन, ठुलो सपना हेर, सानोबाट सुरु गर होइन, पकेट मनी यसरी कमाउन सकिन्छ यहाँ पनि होइन। यस्तो स्किलहरू जस्तै अस्ति मैले मेन्टरिङ पनि गरिरहेको छु, उहाँहरू दुईजना हुनुहुन्छ, एकजनाले चाहिँ जुलरी बनाउनुहुन्छ, अर्को मेरो मेन्टीले चाहिँ क्रोसियोको काम गर्नुहुन्छ। अब उहाँहरू दुईजनालाई मैले गर्नुहोस् देखा, अब मैले गाइड गर्ने भनेको चाहिँ अब कसरी चाहिँ स्केल अप गर्ने होइन, प्रडक्ट कसरी बनाउने भनेर स्केल अप गर्ने। एटलिस्ट दुईजनामा एकजना मात्र नेपाल बसेर काम गरिदिनु भयो भने त म त मेरो साइडबाट म सक्सेसफुल भएँ होइन। सो त्यस्तो कसैले एक एकजनालाई हामीले समात्यो भने सायद 50%ले चाहिँ माइग्रेसन कम हुन्छ कि होइन। त्यो खालि एउटा कसो भने प्रोग्रेसिभ थट मात्र हो त्यो चाहिँ।
तपाईँहरूसँग यो एकदम प्रेरणादायी कुराहरू भइरहेका छन्, जसका कारण चाहिँ केही न केही युवाहरूलाई यहाँ केही गरौँ भन्ने एउटा आत्मविश्वास बिल्डअप होस् भन्ने मेरो उद्देश्य हो। र हामी अलिकति अन्त्यतिर पनि आइपुगेका छौँ। लक्ष्मीजी, जसरी व्यावसायिक र पारिवारिक एउटा खालको समयका अलावा कसरी बित्छ यहाँको, जस्तै यो सोसाइटीलाई बुझ्ने वा प्रयत्न त्यस्तो के कसरी कसरी बिताउनुहुन्छ अलिकति यो व्यावसायिक र पारिवारिक समय बाहेक अरू समय
एउटा त्यो बाहेक सोसल वर्कहरू गर्छु। संसारकै सबभन्दा ठुलो अर्गनाइजेसन लायन्स क्लब छ, त्यसमा म विगत 2017देखि लागिपरेको छु।
त्यहाँ कस्तो खालको कन्ट्रिब्युसन हुन्छ?
कन्ट्रिब्युसन जब जहाँ निड छ त्यहाँ लाइन्स भन्ने एउटा सिम्पल ऊ छ कि मान्छेको स्लोगन, जहाँ निड छ त्यहाँ लाइन्स छ। भने कुनै अनाथ आश्रममा त्यहाँ खानेकुराको ऊ पनि छ, त्यहाँ गएर लाइन्सले दिएर आउँछ। कुनै स्कुलमा तपाईँको कपी किताबको निड छ, त्यहाँ त्यो दिएर आउँछ। कुनै बच्चाहरूलाई त्यो ब्यागहरूको, ड्रेसअपहरूको, मतलब यो कुनै पनि फिक्स गरेको छैन कि यही गर्नुहुन्छ या गर्नुहुन्न। निड्स के छ आइडेन्टिफाई गर्ने, अनि त्यसपछि लाइन्स गरेर त्यो जे जति हुन्छ अब उहाँहरूको एकर्डिङ कति गर्न सकिन्छ, टिमहरू लाइन्सहरूको कति ठुलो हुन्छ। जस्तो लास्ट टाइम त्यो कति 2 वर्ष अगाडि कति भूकम्प आएको थियो नि त्यो रुकुमकै कहाँ, त्यहाँ त्यत्रो ठुलो गऱ्यो। भनेपछि म पनि कस्तो हुन्छ कि बच्चेदेखि पनि होला अलिकति त्यो सोसल वर्क, मैले अघि मेरो कुरा गरेर पनि लाग्यो होला कि म अलि समाजसँग बाँधेर बस्ने मान्छे कि म एक्लै त्यो जोगी जस्तो गएर वनवास बस्ने मान्छे होइन। त्यो समाज हुनुपर्छ, समाज चाहिन्छ। भोलि पर्सि म जतिसुकै पैसा कमाए पनि आखिर लास्टमा तपाईँ हेर्नु न, संसारको जतिसुकै पैसा कमाएको उसलाई लास्टमा चाहिँ सर्कलै चाहिने रहेछ कि।
मैले यो कुरा तपाईँलाई किन सोधेको भने कमाउनु मात्रै हुन्छ कि सर्टेन कहीँ त्यसको ठाउँमा समाज सेवा कन्ट्रिब्युसन गर्नुहुन्छ भनेर।
होइन, कन्ट्रिब्युसन गर्छु। तपाईँको देवघाटको वृद्धाश्रममा छ, रेगुलर म हरेक वर्ष जान्छु, त्यो पर्सनली त्यहाँ जान्छु। र लाइन्सको माध्यमले धेरै स्कुलहरू, धेरै वृद्धाश्रमहरू, धेरै त्यो अनाथ आश्रमहरू र यो सबैतिर म जे जति आफ्नो मेरो क्षमताले भ्याएसम्म केही मात्रामा भए पनि म दान गर्छु।
हुन्छ, यसलाई निरन्तरता दिनुहोस्। स्वर्णजी, यहाँको पनि जसरी व्यस्त जीवनशैली त छँदैछ, त्यसका अलावा तपाईँको अलिकति फरक प्रसङ्ग कसरी समय बित्छ, के कस्ता अरू गतिविधिहरू अभियानहरूमा हुनुहुन्छ?
म दुई तिनवटा अरू संस्थाहरूमा पनि आबद्ध छु, जस्तै नेपाल युएस अलमनाई नेटवर्क भनेर हाम्रो एउटा अर्गनाइजेसन छ, हामीहरू फेलोजहरूको अर्गनाइजेसन छाता सङ्गठन हो। त्यसमा अहिले महासचिव छु। अब महासचिव भएपछि त्यसमा कति टाइम इन्भेस्ट गर्नुपर्छ होइन, हाम्रो प्रोग्राम्सहरू हुन्छ, नेटवर्किङ प्रोग्राम्सहरू हुन्छ होइन।
त्यसले पनि यही युथहरूलाई अलिकति इन्सपायर गर्ने कामै गर्छ कि के कस्तो काम गर्छ?
हामीहरूको चाहिँ मोस्टली हाम्रो अलुमनाईहरूलाई चाहिँ हामीले प्लेटफर्म दिएर चाहिँ युथमै हामी काम गर्छौँ, इनोभेसन्समा काम गर्छौँ, इन्फर्मेसन, डिसइन्फर्मेसन, मिसइन्फर्मेसनमा पनि काम गर्छौँ। अस्ति हामीले एआई बारे पनि हामीले कामहरू गरेका छौँ। अब अन्टरप्रिनरसिप त मेरो फोर्टे भएपछि मैले त्यसमा पनि काम गर्छु। सो त्यसमा पनि म अहिले छु होइन, त्यसले पनि अलिकति टाइम दिन्छ। त्यसबाहेक फ्यामिलीलाई टाइम दिनुपर्छ। मेरो चाहिँ उहाँसँग म एकदमै सहमत होइन, फर्स्ट एन्ड फरमोस्ट फ्यामिलीलाई टाइम दिनै पर्यो। सो बा मम्मीसँग अब बस्नु पर्यो, मेरो अरू फ्यामिलीसँग बस्छु, त्यो मेरो टाइम भनेको चाहिँ मोस्टली त्यो हुन्छ। त्यसबाहेक अब रिल्याक्स गर्नुपर्छ, कामै मात्र होइन, रिल्याक्स पनि गर्नुपर्छ। अलिक एक स्टेप पछाडि लिएर आफ्नो टाइम कहाँ के गइरहेछ भनेर रिफ्लेक्सन पनि गर्नुपर्छ। सो माइन्ड त दौडिरहेको छ, त्यसलाई अलिकति रेस्ट पनि दिनुपर्छ। सो मेडिटेसन या कामिङ एक्सर्साइजेसहरू त्योहरू पनि गर्नुपर्छ जस्तो लाग्छ।
यहाँहरू दुवैजना यहाँ आइदिनु भयो, आफूले भोगेको देखेको कुरा भनिदिनु भयो। तपाईँहरूसँग गरेको कुराकानी चाहिँ कुनै एउटा बजार प्रवर्धन वा कुनै खालको मार्केटिङ वा त्यो खालको इन्सपायर भन्दा पनि तपाईँहरूको कुरा सुनेर धेरै मान्छेहरूले एउटा खालको होप क्रिएट गर्न सकोस् भन्ने खालको अपेक्षाले आजको कुराकानी भयो। आइदिनु भयो यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
हाम्रो केही कुराहरू सेयर गर्न पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद। बोल्न पाएँ, आफूले एक्सपिरियन्स सेयर गर्ने त हो नि। अब यसबाट कति लाभ हुन्छ हुँदैन त्यो भिन्दै कुरा, तर मेरो आफ्नो एक्सपिरियन्स हो जुन पब्लिकमा हजुरको माध्यमले सेयर गर्नु, त्यसको लागि thank you very much हजुरलाई।
हस् हस्। माउन्टेन बहसको आजको श्रृङ्खलाबाट हामीले बिदा माग्ने बेला भएको छ। अर्को दिन फेरि यस्तै नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।